यसपालिको गणतन्त्र दिवसमा प्रधानमन्त्री बालेन शाहले सम्बोधन नगर्ने भए राष्ट्रपति रामचन्द्र पौडेललाई तपाईँ बोलिदिनुहोस् भनेर अनुरोध गरिएका छन्। यसलाई चाहिँ अब सबै मान्छेहरूले शङ्काको नजरले कसरी हेर्दैछन् भने बालेन शाहलाई यो गणतन्त्र मन पर्दैन, बालेन शाह राजा ल्याउन आएका व्यक्ति हुन्, बालेन शाहले राजा ल्याउँदैछन्, त्यसकारणले गणतन्त्र दिवस कहाँ मन पराउँछन्, कहाँ बोल्छन् गणतन्त्र दिवसमा भनेर अहिले जुन चर्चा भइरहेछ, के तपाईँलाई लाग्छ साँच्चीकै बालेन शाहले यो गणतन्त्र दिवसपछि अब राजा ल्याउँदैछन्, यो गणतन्त्र दिवस अब इतिहासको अन्तिम गणतन्त्र दिवस हुँदैछ त?
गणतन्त्र भन्छ, म त गाडेतन्त्र भन्छु होइन, यो चोरतन्त्र, लुटतन्त्र, हत्यारातन्त्र भन्छु है, मोनोपोल तन्त्र। कुनै देशमा गणतन्त्र छैन है, मैले गणतन्त्र देख्दिनँ। यदि गणतन्त्रमा बोल्न मात्रै एउटा अधिकार मात्रै दिएको भए दुर्गा प्रसाई बोलेकै भरमा पटक पटक समातिँदैन थियो होला जस्तो लाग्छ होइन। दुर्गा म भन्छु हेर्नु होइन, ठिक छ, सबभन्दा ठुलो पोस्ट भनेको राष्ट्रपतिको हो अहिले राजा नभएको अवस्थामा होइन।
गणतन्त्र दिवस भव्यताको साथ मनाउँदैछ नि फेरि सरकारले।
राष्ट्रपतिले सम्बोधन गर्दा हुन्छ, प्रधानमन्त्रीले गर्नुपर्छ भन्ने छैन। हिजोको प्रधानमन्त्रीलाई गर्न मन लाग्थ्यो गऱ्यो होला नि, संविधानको कुनै धारामा प्रधानमन्त्रीले गर्नुपर्छ भन्ने लेखिएको छैन है। सम्बोधन आउनुपर्छ किन उनीहरूले ल्याएको गणतन्त्र हो।
तर बालेन शाहलाई यो गणतन्त्र त्यति नै मन पर्थ्यो, यो गणतन्त्रप्रति बालेनलाई त्यति नै लगाव थियो भने त बालेन शाहले बोल्थे नि कमसेकम।
होइन, गणतन्त्र ल्याउँदा बालनले आन्दोलनमा गएको होइन नि, होइन, लगाव नभए त गणतन्त्रको चुनावबाट जितेर आएका होइन नि त, अलिअलि त हिंसा त छ नि त, लगाव त गणतन्त्रकै संविधान मानेर आएको होइन त। बालनले चाहेको भए एकछिन उनको त त्यतिखेर कति क्रेज थियो जेनजी आन्दोलनको बेला थाहा छ, उनले प्रतिनिधि सभा विघटन नगरिकन वार्तामा नबस्नु भन्दाखेरि कसरी प्रतिनिधि सभा विघटन गर्न बाध्य भयो त?
हो।
हो, उसले त्यतिखेर भन्नु पर्थ्यो नि त, यो 72को संविधान विघटन गरौँ है, यो संविधानले देश बस्दैन, नेपाली जनताको हितमा छैन है, यो विदेशीले लेखिदिएको धर्मनिरपेक्ष सेकुलर कन्ट्रीको हाम्रो धर्म संस्कार सबै नाश गरिँदैछ है, नागरिकताहरूले अन्धधुन्ध बाँधेर नेपालीहरूको अस्तित्व मेटिँदैछ है भन्न किन सकेनन् त? यो कुरा यो एङ्गलबाट चाहिँ किन नहेर्ने हामीले?
कानुन सम्भव संविधान संशोधन गरेरै ल्याउँला भनेर बालेन शाहले सोचेरै भने नि चुनाव जितौँला, चुनाव जितेपछि दुई तिहाम ल्याउँला, दुई तिहामले संविधान संशोधन गरेर राजा ल्याउँला, संविधान संशोधन गरौँला भनेर सोचे नि।
नै यो एङ्गल नै यो एङ्गल होइन, कसरी भन्यो? उसको पार्टीको स्वर्णिमले खुल्ला रूपले राज संस्था र हिन्दू राष्ट्रको कुरा गर्ने मान्छे मेरो पार्टीमा नआऊ भनेर भने होइन।
अब स्वर्णिम भन्दा बालेन पावरफुल हो नि त,
त्यति नै एकछिन नै ऊ पनि त पार्टीको एउटा कोर कमिटीमा ठुलै मान्छे नि, अर्थमन्त्री भनेको सानो मान्छे हो, पार्टीको ठुलो।
तर प्रधानमन्त्री सर्वेसर्वा हो।
बालनले एक्लैले गर्दा संविधान परिवर्तन राज संस्था ल्याउनु तिमीले ल्याउने हो नि त, होइन र?
बालेनले चाह्यो भने अहिले हुन्न भन्ने सामना छन् र।
उसले मात्रै चाहेर तिमीले साथ दिएन भने उसले त कानुन परिवर्तन गर्न खोजिरहेको थियो त, आज किन अध्यादेश ल्याउनु पर्यो त? उसले चाहेर मात्रै हुने हो त,
बालेनले ल राजा ल्याइदिउँ भनेर भन्यो भने त्यहाँ रासोपाभित्र बालेनले भनेको कुरा हुन्न नल्याम भन्ने कोही छ र भन्ने त्यस्तो छ?
हुन सक्छ नि, किन नि आउँछ नि। सुरुमा सुरुमा त स्वर्णिमले विरोध गरिहाल्छ नि, राष्ट्रपतिको आफ्नो उसमा पनि नीतिमा पनि हुनु पर्यो, राष्ट्र संस्थाको छैन नि त, त्यो किल्लामा त बालनले कुरै गर्न सक्दैन नि, कुरा बुझ्नु भएन? तिमीले साथ दिनु पर्यो नि त, ऊ एक्लैले चाहेर हुँदैन।
भनेपछि बालेन शाहले राजा ल्याउने भन्ने कुरो झुटो हो।
म त विश्वास गर्दिनँ, किनभने मेरो राज संस्था फ्याँक्ने काममा भारतीय र अमेरिकन सिआइएको राजपरिवार हत्याकाण्डमा नाम आइसकेपछि जसले राज संस्थालाई स्वीकार गर्दैन, अहिले भनेपछि त मुकुटधारी पनि नेपाली हो त, अप्रत्यक्ष रूपले देश त अमेरिकाले चलाएको भनिरहेछ नि त, मिडियामा सुन्नुभएको छैन?
होइन, राजा ल्याउने
अनि अमेरिकाले कसरी ल्याउन दिन्छ हौ बाबा, विदेशी शक्तिले दिँदै दिँदैन नि।
तयारी थिएन भने प्रचण्डलाई किन यति धेरै टाउको दुखिया थियो त? प्रचण्डले त भनिराख्नु भएको छ, धम्की दिइराख्नु भएको छ बालेन शाहलाई राजा ल्याउने खोज्यो भने म आन्दोलन गर्छु भनेर प्रचण्डले धम्की दिइरहेछ बालेन शाहलाई।
उफ, यो सबै नाटक हो क्या। त्यो हेर्नुहोस्, यो हामीले यत्रो वर्षदेखिको फोहोरी राजनीति हेरेनौँ, नेपालमा जे देखिन्छ नि त्यो आउँदैन क्या बाहिर, बाहिर देखिन्छ एउटा, भित्र अर्को हुन्छ क्या। यो देश त्यस्तो बनायो क्या यिनीहरूले। यो देशमा सधैँ झुटको मात्रै राजनीति भयो क्या, सत्यको राजनीति यहाँ भएन, इमान्दारीको राजनीति यहाँ भएकै छैन क्या। प्रचण्डजी नै पनि जेनजी आन्दोलन मुभमेन्टमा केही न केही हिस्सा त थियो नि त।
थियो।
यदि प्रचण्डलाई थाहा थिएन यो प्लान अनुसारको आन्दोलन हो क्या जेनजी आन्दोलन, योजनाबद्ध गरे हो। उनको छोरीको मैले भने नि, योभन्दा अगाडिको इन्टरभ्यूमा मैले बोलिसकेको छु, विराटनगरमा मेरो घरको छिमेकी उनको छोरीको घर हुँदा किन उनीहरूले घरको सामान ट्रान्सफर गरे आन्दोलनको 3-4 दिन केही दिन अगाडि, बुझ्नु भएन? उनीहरूलाई थाहा छ नि त आन्दोलन हुँदैछ भनेर।
हो।
प्रचण्डले टक्क टक्क पैसा घरबाट निकालेको भन्ने होइन, भने होइन, मिडियामा सुने होइन, आन्दोलन हुन्छ भनेर थाहा थियो नि त। बरु शेरबहादुरहरूलाई भनक भएन, केपी ओलीलाई त्यस्तो यस्तो ठुलो आन्दोलन हुन्छ भन्ने भनक भएन, नभए शेरबहादुरले पनि त आफ्नो पैसा निकाल्न सक्थ्यो होला नि त, होइन र? पैसा थियो त उनीहरूले आन्दोलनको भयो भने रुँगेर बस्या हो नि, एकछिन नै शेरबहादुरले रुँगेर बस्या हो नि पैसा, यसरी आन्दोलन हुन्छ हामीलाई पिट्छ भनेर थाहा भए कोही जान्दैन पिटाइ खान खोज्छन्, तपाईँलाई कसैले गोली हान्छ थाहा भए त्यो ठाउँमा बस्नुहुन्छ, भाग्नुहुन्छ नि त।
त्यो त हिस्सा त छ पक्कै पनि। खोज्दैन।
यहाँ खेलै त्यही हो क्या। प्रचण्डजी प्रचण्डको त कुरै नगर्नु, दुई जिब्रे भनेको उसको नामै छैन क्या, उसलाई कुन शब्दले गाली गर्नु त्यो शब्दै छैन, त्यो मान्छेको कुरै नगर्नु। घुर्की लगाएको, अब यो उमेरमा ऊ जङ्गल जान्छ 70 वर्ष नआएको उमेरमा, त्यो त घुर्की लाएर नेपाली जनता भिडे छन्, सोझा छन्, मूर्ख बनाएको मात्रै हो।
अब लाउने होला नि त फेरि, पहिला जस्तो जनमुक्ति सेनाको ड्रेस लाउने होला नि त।
अब उसलाई न कसैले इन्डियाले साथ दिन्छ न अमेरिकाले साथ दिन्छ, यिनीहरू फ्याँकिएका हुन्। मालिकले युज गरे, यिनीहरूलाई डस्टबिनमा फ्याँकिसक्यो, यो बोल्न थाल्यो कि कतै अब मालिकले फेरि जेल नपठाओस् भनेर। बालेनले जेल लाउने होइन, आदेश अनुसार उसले पनि काम गरे हो। तपाईँहरू किन बुझ्नुहुन्न? तपाईँले भन्छ भ्रष्टाचारलाई कारवाही गरिरहेको छ सरकारले, उनीहरूले गरे हो, उनीहरूको लिस्ट तयार होला, उनीहरूले कसै आदेश यो यो गर भन्छ त्यही त, किन पपुलारिटी चाहिँ हुनु छ र के के उनीहरूलाई फाइदा लिनु छ, के के सन्धि सम्झौता गर्नु छ त्यो गर्नु छ। यदि यो सरकारको, म तपाईँहरूको मिडियाबाट भन्छु, दुई तिहाईको सरकार शक्तिशाली सरकार छ, दुई तिहाईको हाराहारीमा छ, दुई तिनवटा सिट होइन, दुई तिहाई नै भनौँ न एकछिनको लागि हो।
हो, दुई तिहाई नै भनौँ।
फागुन 15 गते 83 सालको फागुन 15 गतेको दिनमा एमसिसीको 5 वर्ष कार्यकाल सिद्धिँदैछ। अब यो सरकारले साँच्चीकै देशलाई माया गर्छ र देश विकासका लागि, देश र जनताको हितको लागि पनि एमसिसी यिनीहरूले रिनो गर्दैन। अब हामी एमसिसी रिनो गर्दैनौँ, एमसिसीको धेरै विरोध भयो, घात छ भनेर। एमसिसी सम्झौता चाहिँ एसपिपीहरू पनि पास हुँदै हुँदैन, कुरै सिद्धियो हो। तर हेर्दै जानुहोस्, फागुनमा यो फागुन 15 गते पछाडि सरकारको परीक्षा त थाहा भइहाल्छ नि। सही,
अब यतिखेर संसदमा पनि एक किसिमले हङ्गामा भइरहेछ, संसदमा प्रतिपक्षीहरूले विरोध गरिरहेछ प्रधानमन्त्री नआएको विषयलाई लिएर, नबोलेको विषयलाई लिएर। हिजो पनि हर्क साम्पाङले संसदभित्र एक किसिमले तमासा नै देखाए प्रधान के अरे सभामुखलाई कि प्रधानमन्त्रीलाई यहाँ ल्याउनु कि मलाई यहाँबाट निकालिदिनु अनि सदनको गरिमा बढाइदिनु भन्ने किसिमले उहाँले माग राखे। लास्टमा उहाँ आफै निक्लेर हिँड्नुभयो। यो किसिमले प्रतिपक्षीहरूलाई अहिले सभामुखले पेलेरै सदन अगाडि बढाइरहेको अवस्था छ।
that is रङ।
यो के भइरहेछ यहाँ सदनभित्र?
त्यो चाहिँ म गणतन्त्र भन्नुहोस्, डेमोक्रेसी भन्नुहोस्, तपाईँ हामी भोटर्सहरू चाहिँ नन इलेक्टेड प्रतिपक्ष हो। सरकारको राम्रो कामको पनि हामीले मूल्याङ्कन गरेर राम्रो काम गर्यो भने तारिफ गर्छौँ, सरकारले नराम्रो काम गरेछ भने हामी विरोध गर्छौँ हो।
हो।
तर सांसदहरू भनेको जुन संसद भवनमा गएर चुनावबाट इलेक्टेड प्रतिपक्ष हो क्या, सरकारको, सरकार पक्षको बाहेक अरू विपक्षीहरू सबै जनताकै प्रतिनिधि हो। उनीहरूले बोल्ने भनेको जनताको आवाज हो क्या। प्रधानमन्त्रीलाई उनीहरूले केही क्वेसन गर्न खोज्छ भने प्रधानमन्त्रीले बोल्नुपर्छ, गणतन्त्रमा जवाब दिनुपर्छ हो। संविधानले पनि भनेको छ। यदि रुलिङ भनेको के हो त? रुलिङ गर्न सक्नुपर्छ नि, त्यो त अधिकार दिएको छ सभामुखलाई। तर सभामुखले आफ्नो पार्टीको प्रधानमन्त्री भएकोले गर्दाखेरि उहाँले रुलिङ गर्न सक्नु भने संविधान विपरीत उहाँले पनि अब कति दिनसम्म गर्नु न, सीमित समय दिएको छ संविधानले। अब हेर्दै जानुहोस् के हुन्छ, बुझ्नु भएन? काङ्ग्रेस एमाले कराइरहेछन् होइन, जवाब त उनीहरूलाई होला नि, कतिपय क्वेसन सोध्न मन लाग्छ भने त्यो उनीहरूले जनताको क्वेसन हो नि त, उनीहरूलाई त चुनावमा जिताएर जनताले पठाएको हो नि त, कुरा बुझ्नु भएन?
हो।
कति दिन पन्छिने हो त? सभामुखले कति दिनसम्म रोक्न सक्नुहुन्छ त? उहाँले त आफ्नो कानुन अनुसारको काम गर्दै भइहाल्यो, संविधान अनुसार चाहिँ रुलिङ गर्ने त आदेश दिँदा हुन्थ्यो नि त सरकारको नाममा। त्यो अधिकार प्राप्त, जस्तो तपाईँ अदालतलाई जुन फैसला गर्ने दिएको छ न्याय र अन्याय, तपाईँ हामी व्यक्तिले गर्न सक्दैनौँ नि, अदालत छ नि, सबभन्दा ठुलो पावर भनेको सुप्रिम कोर्ट हो नि त।
हो। हो।
सुप्रिम कोर्टको न्यायाधीशहरू सबभन्दा ठुलो शक्तिशाली हुन् क्या, अझ प्रधान न्यायाधीश अझ सबभन्दा ठुलो शक्तिशाली ग्रेड अनुसार हामीले हेर्छौँ भने हो।
हो।
त्यो अनुसार उहाँले आफ्नो सही निर्णय गरिदिनुमा, सही फैसला गरेर न्याय दिन सक्नु भएन भने अन्याय भयो कि भएन? अब यहाँ पनि त्यो रुलिङ गर्न सक्नु पऱ्यो, आदेश सरकारको नाममा आदेश दिन सक्नु, रुलिङ भनेको आदेश दिने त हो नि, यस्तो यस्तो छ भनेर त्यो अधिकारलाई, संविधानले दिएको अधिकारलाई युज गरेँ मैले भन्न सकिन्थ्यो होला सभामुखले। तर सभामुख के भयो? सभामुखले आफ्नै पार्टीको प्रधानमन्त्रीलाई आदेश दिन सकेन। यहाँ केही रहस्य छ किन त? कति दिनसम्म नदिने हो त? जनताले पनि भिडियो त लाइभ हेरिरहेको हुन्छ नि होइन होला कतिपय। अब भोलिका दिनमा हर्क दाईको मैले स्ट्याटस हेरिरहेको थिएँ, रिभोल्युसनबाट आएको, हामी सबैले राजीनामा दिएर दिन छोड्छौँ कि त प्रधानमन्त्रीले जवाब दिनुपर्छ हो। अब सबैले हिम्मत गर्न सक्नुपर्छ। तर यहाँ के छ, पैसाको लोभ, पदको लोभ ल्याएको थियो।
ए हर्क साम्पाङले त्यस्तो लेखेका थिए? के लेखेका थिए हर्क साम्पाङले?
यदि प्रधानमन्त्रीलाई रुलिङ गर्न, सभामुख रुलिङ गर्न अथवा प्रधानमन्त्री आएर जवाब केही दिनु न, यस्तै स्ट्याटस आएको थियो, हाम्रो पार्टीको सबै सांसदहरूले राजीनामा पनि दिने बेर छैन हामी भन्ने यस्तो आइरहेको थियो क्या होइन हो।
सभामुखले सक्दैन भने?
यदि साँच्चै
भनेपछि हर्क यदि प्रधानमन्त्रीले नबोल्ने हो भने हर्क साम्पाङले राजीनामा दिने, सबै सांसदहरूले सांसदबाट राजीनामा दिने,
होइन सरकार जवाबदेही नहुने भए सांसदहरूसँग, म त हर्क साम्पाङको ग्रुपले मात्रै भन्दिनँ कि काङ्ग्रेस एमाले सबैले राजीनामा दिए भइहाल्यो नि त, दिने नि।
प्रतिपक्षी जतिले सबैले राजीनामा दिए भने हुन्छ।
आखिर उनीहरूकै आफ्नो सबै सर्वा छ, धेरै बहुमत उनीहरूको छ, 180 भन्दा एबभ सिट छ होइन। हेरौँ न त एकपल्ट, यो अनुभव पनि नेपाली जनतालाई हुन्थ्यो नि त।
अब कहाँ खाएको पाएको जागिर कहाँ छोड्छ र?
तर दिँदैन, छोड्दैन नि, लोभी छ नि काङ्ग्रेस कम्युनिस्ट।
70-80 हजार त तलब आइहाल्दो रहेछ महिनाको।
सुन्नु न, त्यही त काङ्ग्रेस कम्युनिस्ट त त्यही लोभमै देश आज भट्कैलेमा गएको हो होइन।
अँ, हो।
हर्क दाईको ग्रुपले पनि हिम्मत गरोस् होइन, राप्रपाको त पाँच, राप्रपाले पनि त हिम्मत गर्नुपर्छ।
अह।
हेरौँ न त देश कसरी यसरी बिना प्रतिपक्ष पनि चल्दो रहेछ, एउटा अनुभव हेरौँ त सरकारलाई होइन।
अँ।
किन सबैले मोनोपोल गर्छ भने यिनीहरूले राजीनामा दिने, देशको लागि यति त्याग गर्न सक्नुपर्छ क्या। महिनाको 60-70 हजार लोभ गर्ने होइन कि यो त्याग गर्नु देशकै कोषमा जम्मा हुने हो नि त पैसा, देशलाई फाइदा हुन्छ नि त।
बालेन शाहले नबोलेको खण्डमा भनेपछि हर्क साम्पाङ लगायत सबै प्रतिपक्षीहरूले राजीनामा दिनुपर्छ सांसद पदबाट।
सक्नु पर्यो नि त भन्नु मेरो मान्यता। यदि उनीहरूले साँच्चीकै देशलाई माया गर्छन् र साँच्चीकै सरकारसँग प्रश्नको उत्तर हुन्छ, ल सरकारले हाम्रो सुनवाई सुन्दैन, कानुन अनुसारको संविधानलाई पालन गरिँदैन भने हामी सबै राजीनामा दिन सक्ने हिम्मत राख्नु पर्यो। काङ्ग्रेस कम्युनिस्टले पनि धेरै त उनीहरूकै छ नि त होइन, राप्रपाको त थोरै छ नि, हर्केको पनि थोरै छ नि होइन।
राजीनामा दियो भने त झन् हो।
सबै दिने हेरौँ त के गर्छ सरकारले, सरकार कसरी चल्छ त्यो पनि थाहा हुन्छ।
त्यो भने झन् रासोपालाई मोज भइहाल्यो नि।
अनि सडकबाट आएर आवाज दिने नि त, म चाहिँ हेरौँ न सडकबाट आवाज हुने नि। एउटा कुरा के छ भने यदि जेनजी आन्दोलनको लागि कारवाही भएन, देश जलाउने र हत्या गर्ने सुटरहरूको जो छ योजनाकारको उनीहरूलाई कारवाही भएन भने भोलिको दिनमा फेरि यो आन्दोलन हुँदैन भन्न चाहिँ म सक्दिनँ।
हो।
आन्दोलन हुन्छ देशमा, अब फेरि चाहिँ अर्कोको मनोबल बढ्छ नि।
फेरि पनि।
तपाईँले कानुनले दिने सजाय नदिँदाखेरि अपराधीको त मनोबल बढाउने काम त सरकारले गरिरहेछ नि त, यदि सजाय दिएन भने, बुझ्नु भएन। अर्कोलाई पनि त लोभ हुन्छ नि, आहा प्रधानमन्त्री हुँदा त यो सुविधा, प्रधानमन्त्रीको यो मन्त्री हुँदा यो सुविधा, म त दिन रात 24 रात रात धनी हुने रहेछौँ, पैसा कसलाई पुग्दैन होइन। बिना लगानी तपाईँले बिना मेहनत गरेर मन्त्रीमा एउटा सिग्नेचर गरेकै भरमा तपाईँले करोडौँ कमाउनुहुन्छ भने अर्कोलाई पनि त लोभ होला, अर्को पनि त्यो आन्दोलन गर्दैन भन्ने कहाँ छ र?
अब
अर्को देशसँग लागेर पनि उनीहरूले आन्दोलन गर्छ, यो सरकारको आयु पनि घट्छ यदि यो जेनजी आन्दोलनमा सही। किन कलिला बच्चा मरेको छ, कठैबाट त स्कुले दुधे बच्चाहरू हो।
हो। हो।
यदि यो भन्यो भने अन्तर्राष्ट्रिय उस मानव अधिकार आयोग भनेको अन्तर्राष्ट्रिय जगतमा यसको ब्रान्च हो, विश्व समुदायलाई थाहा भयो, युएनकै ब्रान्च हो नि त, युएनको छत्र छाया एउटा अम्ब्रेलाको हो क्या, युएनको एउटा अम्ब्रेलाको पार्ट म त भनौँ न छाता मुनि बसेको मानव अधिकार आयोगको। अब यो भनेको चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमै पनि घचघचाउँछ। अब कोही इन्टरनेसनल लेभलको वकिलहरू हुन्छ जुन अन्तर्राष्ट्रिय कानुनविद हुनुहुन्छ भने उहाँले यो कुरालाई लिएर अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हालिदिनु भने के हुन्छ यो सरकारको? मैले त अब के डर लाग्न थाल्यो भने शक्तिशाली सरकार भनेर। अर्को कुरा प्रहरी सशस्त्रहरूको सबैलाई छ कारवाहीको माग हो, सेनाको प्रमुखलाई छैन बा।
छ, छ, छ। सेनालाई छैन।
सिंहदरबारभित्र सेनाको गढै छ त, सिंहदरबार बचाउन सक्ने सेनालाई किन कारवाही भएन? सेना प्रमुखको त तिनवटा नागरिकताको कुरा मैले फेसबुकमा देखिरहेको थिएँ, के हो सत्य?
हो।
सेना प्रमुख आफै म त नेपाली मुलुकको, म त ऊ थर नेपाली बर्मेली नागरिक भन्ने पनि आइरहेछ। ल हेर्नुहोस् देश कतातिर गइरहेछ, हेर्नुहोस् न नागरिकताको दुरुपयोग।
हो।
यो नागरिकताको दुरुपयोगले गर्दा आज विदेशीहरू हो ले के भयो, सत्तामा पुगेर हामीलाई रुलिङ गर्दैछ नि त, हामीलाई चलाइरहेछ।
हो। अब तपाईँले
यो दुःख लाग्छ वंशजको नागरिकहरू आँखा खोल भन्छु क्या म।
अब अर्को आन्दोलन हुने कुरा गर्दै गर्दा जुन हो, अरू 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 पार्टीहरूले पनि आन्दोलन गर्ने भनेर भनिराखेका छ।
मैले मात्रै भने होइन, तपाईँ इन्टरभ्यू हेर्नुहोस् न सबैले होइन नै अपराधीलाई तपाईँले सजाय दिनुहुन्न भने अपराधीको मनोबल बढ्छ र आन्दोलन त हुँदैन भन्नै सकिँदै सकिँदैन नि।
हर्क साम्पाङ। अब हर्क साम्पाङले पनि आन्दोलन गर्छु भनिरहेछ। हर्क साम्पाङलाई प्रधानमन्त्री हुने खुब रहर छ। सायद यो आन्दोलन गरेर हर्क साम्पाङ बालेन शाहको सरकार ढालेर प्रधानमन्त्री बन्न खोज्नु भएको हो त त्यसो भए अब।
त्यति सजिलै त यो सरकार ढल्दैन। हेर्नुहोस्, किन यसलाई सपोर्ट अमेरिकाको छ। हिजो चाहिँ आन्दोलनमै अमेरिकाले गराएको भनेरै हामीले सुनिसकेको बारबारा फाउन्डेसनमा होइन, त्यो चाहिँ हो। तर कतिजनाले मान्छे मान्ने, जब तपाईँ अति भयो, हेर्नुहोस् देशमा बेरोजगारी छ, गरिबी हाई छ होइन।
होइन, अमेरिका सपोर्ट भएर के गर्छ त?
नै सुन्नु, म भन्छु जुन जुन भ्रष्टाचारलाई अहिले मैले सुनेको भ्रष्टाचारलाई कारवाही गर्ने, अहिले देशमा सरकारी कर्मचारी ब्युरोक्रेसीलाई मात्रै हात हाल्ने, मतलब सरकारले छानबिन गर्ने, नेताहरूलाई नगर्ने भन्यो भने अर्को विद्रोह चाहिँ हुन्छ फेरि।
अमेरिकाको सेना बन्दुक बोकेर आउँछ र यहाँ?
हेर्नुहोस् अब, बुझ्नु भएन? बरु कर्मचारीले त जागिर गरे, केही कमायो होला नि, थोरै बहुत घुस खायो होला नि, नेताहरूको आम्दानीको स्रोत के हो? नेताहरूको आम्दानीको स्रोत के भन्नु न? कहाँ जागिर गरे, के व्यवसाय गरे ती नेताहरू जसको व्यवसाय पनि के छैन हो। हिजो सिम्पल लाइफ सबैले भन्छ पिटपिटे चप्पल लाएर गर्दा आज यसो आराम जीवन, उनीहरूको भौतिक सुविधाले सम्पन्न भएको लाइफ कसरी भयो त? उनीहरूलाई कारवाही गर्नु सक्नु, उनीहरूलाई कारवाही किन हतपत सरकारले गर्न सक्दैन? किनभने आफ्नो केही न केहीमा परिरहेछ। जगदीश खरेल हो, त्यत्रो काण्ड अघि आएन।
हो।
त्यही त, पहिले तपाईँले राजनीति शुद्धिकरण चाहने हो, सुशासन गर्न चाहने हो, घरबाटै गर्नुहोस् न, तपाईँको आफ्नै पार्टीबाट न्याय दिनुहोस् न, सुशासन गर्नु। बालेन सरकारले, बालेनले साँच्चीकै सुशासन ल्याउन खोजेको भने, राम्रो काम गर्न खोजेको छ भने मानव अधिकार आयोगको र कार्की आयोगले जुन दिएको छ छानबिन समितिको सुझाव सल्लाह होइन, उनीहरूको प्रतिवेदन गरिदिएर मिडियाबाट मास मिडियालाई सार्वजनिक बोलाएर दुई चारजना बरु व्यक्तिलाई पढ्न लगाइदिने, जनतालाई जान्नु पर्यो, सूचना पाउने सबैको प्रत्येकको अधिकारको कुरा हो, नागरिकको।
यो मानव अधिकार आयोगको रिपोर्टको कुरा गर्दा जस्तो
नै सुन्नुहोस्, सार्वजनिक गरेर भन्न सक्नु पर्यो, मेरै घरकै मान्छेहरू पनि दोषी भने म कारवाही गर्छु भनेर कारवाही गरेर देखाउनु पर्न सक्नु पर्यो नि। सरकार ढले ढलोस्, मलाई मतलब छैन त्यहाँ, तर याद गर्नुहोस् ती कलिला बच्चाहरूको आत्माले चाहिँ यिनीहरूको बच्चालाई हान्छ क्या, जो जसले यो गद्दार गरिरहेछ नि ती कलिला बच्चाको आत्माले यिनीहरूको बच्चालाई पनि त्यसै गरी छुन्छ।
हो।
बालेन भाइ डराउनुहोस्, तपाईँको पनि छोरी छन्, डराउनुहोस्, संसार घुम्छ। यो अदालतले तपाईँ हाम्रो मानवीय अदालतले न्याय नदिए पनि माथि कोही छ सबभन्दा ठुलो अदालत, त्यहाँबाट तपाईँले उन्मुक्ति पाउनुहुन्न। राजसभाको जो जो छ नि देश जलाउने, मेरो नेपाल आमालाई रुवाका खरानी गाउँ के हुन्, जो जो छ राजसभा नन राजसभाको ग्रुप होइन, त्यसमा पशुपति खड्काको नाम पनि देखेँ, सन्तोष राजावादी भाइ, दुर्गा सरको नाम, जो जो छ उनीहरूको आत्मा साँची छ, इमान्दारिता, कसले कहाँ के गल्ती गरिरहेको छ, तिम्रो सबैको हिसाब त पक्कै हुन्छ, यही समयमा हुन्छ, ढिलो चाँडो हामीले सुन्न पाउँछौँ।
खरानी ग्याङ, खरानी ग्याङ भन्छ आजकल त। हो। यो दुर्गा प्रसाईको कुरा गर्दा दुर्गा प्रसाईको नाम पनि मानव अधिकार आयोगको जुन त्यो रिपोर्टमा उल्लेख भएको छ। दुर्गा प्रसाईलाई त बालेन शाहले नै स्ट्याटसै लेखेर दुर्गा प्रसाई जस्तो भडुवा व्यक्ति आन्दोलनमा नआउनु भन्ने किसिमले स्ट्याटस लेखेका थिए।
हो
फेरि दुर्गा प्रसाईको नाम कसरी आयो यो मानव अधिकार आयोगको रिपोर्टमा, यो अचम्मको कुरो।
होइन, आयोगले पक्कै सूक्ष्म तरिकाले हेरेको हुनुपर्छ, सिसी क्यामेरा हेरेको होला, थुप्रै मान्छे सोधपुछ गरे होला, रेकर्डिङ फोन रेकर्डिङ गरे होला पक्कै उसले, किन आयोग त शक्तिशाली छ नि त हामीभन्दा, आम साधारण मान्छेभन्दा होइन।
दुर्गा प्रसाईको संलग्नता थियो भनेपछि जेनजी आन्दोलनमा
तर गौरीबहादुर कार्कीलाई पनि त सिफारिस गरेको छ नि त आयोगले, त्यहाँ पनि रहस्यमय भयो होइन।
गरेको छ, त्यहाँ पनि कारवाही गर्नु भनेको छ।
सुशीला म्यामको पनि त पक्कै दोष छ जेनजी आन्दोलनमा होइन, एउटा दुर्गा प्रसाईले एउटा भिडियो सार्वजनिक गरेकोमा होइन, तत्कालीन मन्त्रीहरू प्रधानमन्त्रीको नामहरू आएको थियो, यति माथिबाट यति ऊ भन्न होइन, त्यहाँ छन् कतिपय आयोगले कुरा राम्रै ल्याएको हुन सक्छ मानवाधिकार आयोगले होइन, कतिपयमा शङ्कास्पद छ भने जनताले कार्की आयोगसँग गर्नुहुन्छ, जनतासँग भएको भिडियो पनि अझै सार्वजनिक गरेर त मोडिफाई त हुन्छ नि, तर कारवाही चाहिँ हुनुपर्छ, अपराधी जोसुकै हुन् भन्छु म त त्यही भन्छु। यदि अपराधीलाई उन्मुक्ति दियो भने देश हेर्नु शान्ति कहिले आउँदैन, देशमा आतङ्कवाद यसै गरी आतङ्क मचिरहन्छ, देश गरिबीको रेखामुनि झन् गरिबी गरिबी हुन्छ, विकास शून्य हुन्छ, भएको संरक्षण हामी जलाउँछौँ, खरानी बनाउँछौँ भने मेरो देशमा कहिले पनि शान्ति सुव्यवस्था आउँदैन, मेरो देश कहिले धनी हुनै सक्दैन।
उठेको एउटा माग, मुख्य माग भनेको यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतिको कुरा थियो। त्यो कुरा अब यो सरकारले गर्छ भन्ने सबैलाई आशा लागिराखेको थियो। बालेन शाहलाई पनि लगभग लगभग यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतितिर जान मन छ भन्ने देखिएको छ।
नै
तर अहिले पछिल्लो समयमा फेरि राजसभाभित्रै पनि यो कुराको दुई फ्याक्टर भएको छ भन्ने कुरा छ। एक थरीले प्रत्यक्ष निर्वाचिततिर जाउँ भन्ने कुरा छ, अर्को थरीले जान हुँदैन भन्ने कुरा छ।
नै हेर्नुहोस्,
यो के हो, जान हुने हो कि नहुने हो?
जबसम्म मेरो देशको सिमाना घेरिँदैन देश सुरक्षा हुँदैन चौतर्फी रूपमा, जबसम्म नागरिकता 30 सालदेखि खारेजी हुँदैन, ध्यान दिनुहोस् है, किन नागरिकताको दुरुपयोग धेरै भएको छ। सुदन गुरुङकै इतिहास हेर्नुहुन्छ भने जो गृहमन्त्री भए 3-4 पुस्ता हेर्नुहुन्छ भने उनी वंशजको नागरिक होइन है, डरलाग्दो कुरा यहाँ छ। प्रधान सेनापतिको कुरा आइरहेछ, 3-4 पुस्ता हेर्नु उनी वंशजको नागरिक होइन, प्रधान सेनापति भए।
हो।
यस्तो परिस्थितिमा मेरो देशलाई प्रत्यक्ष प्रधानमन्त्री पनि हुँदैन कार्यकारी, प्रत्यक्ष राष्ट्रपति पनि शासन हुँदैन। नेपाली जनताको यदि आँखा खुलेको छ भने, यदि साँच्चै नेपाली जनता सचेत छन् भने अबको आन्दोलनले राष्ट्र संस्थालाई स्थापना गर्न सक्नै पर्छ र सर्टेन पावर राजालाई दिनै पर्छ राष्ट्रताको सवालमा, सार्वभौम सत्ताको सवालमा, स्वाभिमान रक्षाको सवालमा, राष्ट्रघाती सन्धि सम्झौताको सवालमा।
बुझ्नु भएन? राजालाई ठाउँ दिनैपर्छ। राज संस्थालाई बाइपास गरेर कसैले देश बचाउँछु भन्न पनि सक्दैन। यो कुरा लेखेर राखेको हुन्छ। आजको दिन, आज 14 गते 2083 साल जेठ 14 गते बुधबार होइन, बुधबारको दिन हो कि बिहिबार? आज सरी बिहिबारको दिन म भन्दैछु तपाईँहरूको मिडियाबाट, राज संस्था बिना देश रक्षा हुँदैन।
बिहिबार आज।
राजालाई सर्टेन पावर दिएर बरु राज संस्थाको बारेमा राजा कस्तो हुने, राजाको जेठो छोरो छोरी भयो भने राजा हुने, तर सर्टेन क्राइटेरिया कुन कन्डिसनमा उनले बिहा गरे भने कसलाई बिहा गर्ने, बिहा गर्न पाउने कि नपाउने, अथवा जेठो छोरो क्यापेबल भने कान्छो छोरा पनि हुन सक्ने होइन, दुईवटा छोरा मात्रै राजाको राजमा दुईवटासम्म बिहा गरेर 4-5वटा बच्चा चाहिँ पाउनु पर्यो होइन। राज संस्थाको बच्चाहरूलाई त्यही अनुसारको, राजपरिवारको बच्चालाई त्यही अनुसार संस्कार दिने, जो संस्कारी हुन्छ, जो देशप्रेमी हुन्छ, जसले देश चलाउन सक्छ उसलाई राजा दिने भनेर बरु संविधानमा बनाऊ, तर राज संस्था त चाहिन्छ। हेर्नुहोस्, देश रहँदैन। यो कुरा मैले नागरिकताको यति दुरुपयोग भएको छ नि, वंशजको नागरिकहरू किन बुझिरहेको छैन मलाई थाहा छैन। हामी हराइरहेछौँ। स्वास्थ्य मन्त्रीकै कुरा गर्नुहोस्, अहिलेकै यिनी बिहारी हुन्, बिहा गरेर ल्याएको रे उसलाई होइन, बिहारमा दीपावली मनायो भने तत्कालै उनी स्वास्थ्य मन्त्री हुँदै भने ल हेर्नुहोस्, यो नेपालीले दिमागमा किन नआएको? त्यो तपाईँ हाम्रो अधिकार छिनिरहेछन्। के को भने एउटा नागरिकता लिने बित्तिकै हेर्नुहोस्, हामी सचेत हुनुपर्छ। तपाईँ हेर्नुहोस्, हरेकले अहिले जातीयताको माओवादीको आन्दोलन जातको चुरा, उसले के भन्छ, बाहुन छेत्री चाहिँदैन, बाहुन छेत्रीको आलो आलो रगत काटेर खाइन्छ भनेर आर्यन राई कि केले भनेको हर्के सामाङकोमा नेता छ। ल हेर्नुहोस्, राई लिम्बूको भोट त सबै उनीहरूले जान्छन्। एक यदि बाहुन छेत्री र नेवार समुदाय मिल्यो भने उनीहरूले भोट पाउँछ, उनीहरूले सरकार बनाउन सक्छ। कि अहिले पनि जनसङ्ख्याको आधारमा छेत्रीको छ, बाहुन र नेवारकै छ, अनि अरू आउँछ हो। तर नागरिकता दुरुपयोग भएर अब जनसङ्ख्या, बिहारीको जनसङ्ख्या धेरै हुँदैछ। यो कार्यकारी प्रधानमन्त्री र कार्यकारी राष्ट्रपति भनेको विदेशी एजेन्डा हो। हेर्नुहोस्, यसले देश सिक्किमकरण गर्छ गर्छ गर अघोषित रूपमा मैले भनिरहेको छु, 45-46 सालदेखि देश नेपालीको हातमा छैन, बुझ्नु भएन? जसले आफ्नो स्वार्थमा यो लुटतन्त्र ल्याएको हो, भोलि तपाईँको जेठ 15 गते गाडेतन्त्र दिवस भन्नु छ, गणतन्त्र भने होला, म त गाडेतन्त्र दिवस, यो गणतन्त्र आएर देशलाई के फाइदा भयो, के पायौँ हामीले? बोल्न पायौँ भन्ने हुन्छ भने दुर्गा प्रसादलाई बोलेको भरमा जेल लगे होइन, थुनिरहेको छ त बोलेको भरमा। मैले पनि अलिकति सरकारको विरुद्धमा केही बोल्नु त मलाई पनि थुन्छ, अनि मैले के पाएँ त? मैले उल्टै विदेशीबाट शोषित भइरहेको छु, विदेशीले हस्तक्षेप गरेर हामीलाई हाम्रो अस्तित्व मेटिरहेको छ, मेरो धर्म संस्कृति नाश भइरहेछ, मेरो परम्परा हामीले गुमाइरहेछौँ। कुरा बुझ्नुभयो? मेरो छोरी बेटीलाई अहिले आधुनिकताको नाममा के गरिरहेछ, नङ्गाइरहेछ, मिस नेपाल भनेर हो, मिस वर्ल्डकोमा लाउने भनेर। यही हो त हाम्रो कल्चर। आधुनिकताको नाममा हामी अस्तित्वविहीन भइरहेछौँ, हामी गुलामी भइरहेछौँ। यो कुरा किन नबुझेको? हामीलाई विकास चाहिन्छ, हामी पनि हो अग्रगामी चाहन्छौँ, तर विकासको नाममा विनाश हामीले खोज्या होइन, बुझ्नु भएन? कुनै देशमा लोकतन्त्र छैन, हामीलाई भ्रममा पारिएको छ। राज संस्था भयो भने देश बस्दैन, यो डिक्लेयर हो। त्यही भएर अहिले पनि हामीले आन्दोलन गर्न आवश्यक छ। संविधान संशोधन भनेर भनिरहेछ हो, संविधान संशोधन गर्न माग पुरा हुन्छ र?
हो।
हिजो 62-63मा जुन कलेक्सन गरेर त सुझावहरू लागू भयो त हामीलाई कति ठुलो धोका भयो जनतालाई।
भएन।
अहिलेको सरकारले धोका दिँदैन भने हामीलाई के ग्यारेन्टी छ त? ग्यारेन्टी गर्न सक्नु पर्यो नि। संविधान संशोधन गर्छु, तपाईँहरूको माग आउनुहोस् भनेर खुल्ला बहस गर्नु पर्यो मिडियाहरूबाट, एसएमएस पठाउनुहोस् भनेर एउटा नम्बर दिनुहोस् के माग छ भनेर, इमेल आइडी अझ मजाले दिनुहोस्, छापछाती आउनु पर्यो मिडियामा, यो इमेल आइडीमा दिनुहोस् भनेर। पढिरहेकोले राम्रो सजेसन दिने, भाडा मान्नेहरूले दिँदैन नि क्या, बुझ्नु भएन?
हो।
संविधान यस्तो कुरामा भाडा मान्नेहरूले सही दिँदैनन्, पढेलेखा अन्तर्राष्ट्रिय रूपमा बुझेकोहरूलाई दिनु पर्यो, त्यो विज्ञहरूलाई राख्नु, सबै क्षेत्रको विज्ञ हुनुपर्छ। गरिबको पनि त्यहाँ एउटा प्रतिनिधि हुनुपर्छ, धनीको पनि हुनुपर्छ, सबै जातको एउटा एउटा प्रतिनिधि सबै क्षेत्रको, बुझ्नुभयो?
हो।
डाक्टरको पनि, नर्सिङको पनि, लयरहरूको पनि, चार्टर एकाउन्टेन्ट, हरेक क्षेत्रको हुनुपर्छ, सबैको, अनि मात्रै उत्कृष्ट संविधान बन्छ, बुझ्नुभयो? तर यो विदेशीले लेखिदिएको 72 सालको संविधानबाट देश बस्दैन। तपाईँ भन्छ बालेनले राजा ल्याउँछन्, कसरी ल्याउँछन् त? उनले राजा ल्याउने चाहेको भए जेनजी आन्दोलन पछाडि जब जसरी प्रतिनिधि सभा भङ्ग गर्न लगाए त्यसै गरी उनले संविधानबाट देश बस्दैन, यो संविधानै खारेज गरौँ, यो राष्ट्रपति प्रणाली ठिक छैन, होइन, राष्ट्रपति दलेका राष्ट्रपति भए भन्ने हुन्थ्यो नि।
राजा महेन्द्रको रूपमा हेर्छन् बालेनलाई, अनि राजा ल्याउँदैनन् त बालेनले। राजा महेन्द्र जस्तो ड्रेस, चस्मा, बोल्ने शैली, धेरै नबोल्ने, हिँडाइ,
कालो ड्रेस लाए भन्दैमा राजाको तुलना एउटा साधारण व्यक्तिसँग नगरौँ, राजा महेन्द्रको तुलना गर्न सकिँदैन,
बालेनसँग राजाको महेन्द्रको तुलना हुँदैन।
हुँदैन।
देश जलाउने ग्रुपलाई राजा महेन्द्र त देश प्रेमी थिए, विकास प्रेमी थिए। राजा महेन्द्रकै पालामा धेरै इन्डस्ट्रिजहरू देशमा बनेको थियो, बुझ्नु भएन?
बालेनले पनि त त्यही गर्दैछ नि आजकल,
देश जलाउने ग्रुप हो नि त, घन्टे ग्याङलाई त देश जलाउने, तपाईँले अघि भन्नु खरानी ग्याङ।
खराने ग्याङ।
अनि कसरी देश, म देशलाई यस्तो हो, म तपाईँलाई एउटा प्रश्न गर्छु, मैले छोरी जन्माएँ एकछिन अथवा छोरा जन्माएँ हो, मैले हुर्काएँ हुर्काएँ हुर्काएँ, अन्तिममा मैले उसलाई मारिदिन्छु, अनि त्यो किन जन्माउनु त मैले? म आमा, मेरोमा आमा मातृत्व रह्यो त, म बच्चालाई माया गर्छु त, त्यस्तै हो। मेरो देशमा जब म गोली हत्याएर मान्छे मारेर सरकारमा पुग्छु, पदको लागि जे पनि गर्छु, म देश जलाउँछु, देशको सम्पत्ति नाश गर्छु, पछि बनाउँछु भनेपछि मैले देश प्रेमी भनेर म त्यो व्यक्तिलाई कसरी भन्न चाहन्छु सक्छु त? देशप्रेमीले देश जलाउनु सक्छ। हामी त रोका छौँ हौ जेनजी आन्दोलनको भोलिपल्ट देश जलिराख्दाखेरि आन्दोलनमा म त रोकेछु। मेरो सिनेमालाई अहिले पनि तपाईँले कुनै दिन इन्टरभ्यू लिनु, वा वा रोकेछु, तिमी अन्माउँदाखेरि बेहुली हुँदा रो यस्तै गरी किन रोको भन्नुभएको छ। मेरो देश आज जलिरहेछ, यस्तो गरिब देश हामी भन्दै म त रोको। देशप्रेमको प्रेमीको त आँखाबाट आँसु झर्छ।
भनेपछि देशप्रेमी
कोही मेरो बच्चा मर्दा पनि म रोएँ, मेरो बच्चा मरेका होइनन्, कुनै नेपालीको बच्चा त मऱ्यो, नेपालीको आमाको सन्तान त मऱ्यो नि, हामी कलिला बच्चाहरू मऱ्यो भनेर, किन मेरोमा मातृत्व थियो, म रोएँ, बुझ्नु भएन? म मान्छे मार्न सक्दिनँ।
भनेपछि बालेन देशप्रेमी होइनन्।
बालेन एक हो कि होइन भनेको त म भन्दैछु त, अब आउने फागुन 15 गते थाहा हुन्छ। एमसिसी स्वीकारेन भने, रिजेक्ट गरिदियो भने, एसपिपी हरेक घातक सम्झौता रिजेक्ट गराएछन् गरे भने लिपुलेख लिम्बू देउराको लागि अहिलेसम्म खै बोले? मेयर हुँदा नक्सा राखेर मात्रै हुन्छ? कुटनीतिक लगेको पठाएको त खोइ नोट सार्वजनिक भएको विज्ञप्ति प्रेस विज्ञप्ति निकालेर हुन्छ?
प्रेस नोट।
किन भारत र चिठीबाट बैठक बसौँ भन्न सकेन त? मिडियाबाट बोल्न सक्नु पर्थ्यो नि त, होइन? सरकारको प्रवक्ता छ नि त, कति छैनन्, उनीहरूले बोल्न लाउनु पर्दैन, परराष्ट्र मन्त्रीले बोल्नु पर्दैन?
हो।
खोइ त नेपालीले बुझेकै छैनन् खेल। हाय हाय भन्ने अन्धोको भरमा, मिडियाबाजीको भरमा गरे हुन्छ। यथार्थ के हो, सत्य के हो त? त्यो गहिरालाई बुझ्नु पर्दैन। आज देश छ, नेपाल देश छ, भोलि सिक्किम पनि छ नाम, तर सिक्किम स्वतन्त्र राष्ट्र भनेर इतिहासमा अहिले भन्न सक्छौँ हामी?
सक्दैन।
भन्दैन। हो, भोलि यो माटो, यो हावापानी यही हुन्छ, नेपाल देश पनि होला, तर अर्को देशको एउटा राज्य हुनु र स्वतन्त्र देश हुनुमा फरक हुन्छ नि। यो कुरा नेपालीले बुझेकै छैनन्। बुझ्ने नेपालीहरू भएको भए नागरिकताको लागि त त्यत्रो माहौल बनिहाल्छ। हामी सीमित मान्छेले मात्रै काठमाडौँमा आवाज उठायौँ, एमसिसीको विरुद्धमा नै हामीले सीमित मान्छेले आवाज उठायौँ देशभरि रूपमा। जसरी जेनजी आन्दोलन भयो त्यो आन्दोलन हुन सक्नु पर्थ्यो, नागरिकताको विरुद्धमा त्यही आन्दोलन हुनु पर्थ्यो। पटक पटक नागरिकता बेचे, 1 करोड 4 लाख लगभग इन्डियनहरूले बाँडिसकेको अवस्थामा यो कार्यकारी राष्ट्रपति र कार्यकारी प्रधानमन्त्री देशमा घातक छ। जबसम्म 30 सालदेखि नागरिकता खारिज हुँदैन, फेरि पनि भन्छु, बुझ्नुभयो, जबसम्म सीमाना सुरक्षाले देश बलियो हुँदैन, जब सैन्य हतियारबाट देश हामी बलियो हुँदैन, समृद्धि हुँदैनौँ, तबसम्म यो कार्यकारी प्रधानमन्त्री हुनु हुँदैन। त्यति गरेर देशमा राजालाई राखिदिएर राज संस्था स्थापना गरेर सर्टेन पावर दिएपछि अनि तिमी प्रत्यक्ष प्रधानमन्त्रीको उसमा जाऊ।
अब अन्तिममा बालेन शाहलाई के सन्देश दिन चाहनुहुन्छ?
म प्रधानमन्त्री बालेन शाहलाई यही भन्न चाहन्छु, साँच्चीकै संविधान संशोधन गर्ने भए खुला रूपमा बहसमा आउनुहोस्, हाम्रो आवाज पनि सुनियोस्, हामी पनि केही सुझाव दिन्छौँ, सुझाव अनुसार केही पनि। र अब बजेट भाषण त अब भइरहेछ भोलि नै, होइन? हामीले गर्नु बोल्न त मिडियाबाट बोलिरहेको थिएँ, मलाई थाहा छैन नेपालको परिस्थितिमा गरिब देश त केहीमा विकास गर्नु एउटा डिजिटल क्रान्ति गर्दा हुन्थ्यो है। हुन त एउटा खुसीको कुरा छ अरे, तपाईँलाई मोबाइल ब्याङ्किङ सर्भिस जुन गरे ई सर्भिसबाट मतलब क्यासलेस सोसाइटीबाट 1 खरबको कारोबार भएछ, यो नेपालको लागि एउटा प्रोग्रेसिभ, नेपाली जनता सचेत भएछन् होइन, त्यो राम्रो हो। डिजिटल क्रान्ति गरिदोस्, टुरिज्म क्रान्ति गरोस्, कृषि क्रान्ति, र सरकारले साँच्चीकै देश विकासै गर्नु छ। व्यापार 12 खरब रुपियाँ व्यापार खरब मतलब व्यापार घाटामा देखियो, आयात ज्यादा निर्यात कम देखिएको अवस्था छ है समाचार अनुसार 12 खरब रुपियाँ। बिजुलीको बत्ती नेपाली जनतालाई चाहिँ 5 रुपियाँ युनिटमा झारिदियोस्, हामी सबैको घरमा कम्पलसरी इन्डक्सन चुलोको लागू गरोस् सरकारले, हो। ग्यास हामी युज गर्दैनौँ, त्यो त बचत भयो नि त पैसा, होइन? ब्राजिल पछाडि दोस्रो धनी देश भन्छ जलस्रोतमा देश, बिजुली हामी गरौँ न, सबै गाडीहरूलाई इलेक्ट्रिक भेहिकल गाडी गरौँ वातावरणमा, र काठमाडौँ उपत्यकाभरिको फोहोर जम्मा गरेर सिएनजी ग्यासबाट सार्वजनिक यातायात सुरु गरौँ र महिलालाई चाहिँ सार्वजनिक यातायातमा गाडीबाट फ्री गरौँ। नेपाली आमा महिलाहरूलाई चाहिँ बुझ्नु भएन? या महिलाको मात्रै बस सुविधा गरौँ न, त्यो गाडी फ्री गरौँ, त्यति त सरकारले एउटा बस, दुईवटा बस, पाँचवटा बसको त भाडा तिर्न सक्छ होला नि त, होइन?
हो।
साँच्चीकै एउटा आमा समूह, महिला नारी भनेको आमा समूह हो क्या। भोलि तिनी आमा हो, कोही आमा भइसक्यो सम्मान पनि हुन्छ, जहाँ नारीको सम्मान हुन्छ त्यहाँ विकास, त्यहाँ देवताको पनि बास हुन्छ भनेको छ, होइन? त्यो गरिदिनुहोस्। कृषिको उत्पादन देशमा उत्पादन गरेर मात्रै नाका बन्द मतलब उसमा चाहिँ कडा गर्नुहोस् क्या सिमानामा। हामी आफै सक्षम भएपछि अब सिमानामा कडा गरिदिन्छ, कति ट्याक्स बढाउँछ, हामी आफ्नै प्रोडक्सन युज गर्छौँ नि, हामीलाई आफ्नै प्रोडक्सन युज गर्नु बाध्य बनाउँछ सरकारले। हाम्रो किसानहरू बाँच्छन्, आफ्नो देशको पैसा आफैमा रहन्छ नि त, हो।
हो।
आइटीको दुनियाँ छ नि त, संसार आइटीले एआईको जमाना आइसक्यो, त्यहाँ प्रायोरिटी देऊ न। IT युवाहरूलाई विदेशमा ब्रेन ड्रेन हुन नदेऊ न, टेक्निकल मेन पावरलाई यहीँ युज गर न, जो विदेश गइसकेको नेपालीहरूलाई यहीँ बोलाएर रोजगार देऊ न। स्टार्टिङमा 10,000 देऊ न वर्षको, 10,000लाई पनि रोजगार दिन नसक्ने के राज्य चलाउँछौ तिमी, होइन र?
हो।
10,000बाट स्टार्टिङ गर्दै अनि बढाउँदै जाऊ न क्रमशः। हेलमेट कम्पलसरी गरेर लागु पहिले देशले हेलमेट प्रोडक्सन गर न भन्छु क्या म, बुझ्नु भएन? हाइड्रोजन ग्यासबाट आगो बाल्ने सिस्टम गर न, पानीको त अथाह छ नि हाम्रो देशमा, प्रकृतिले सम्पत्ति दिएको छ नि त, हो।
हो।
भएकै काठको दाउरा देशमै युज गर्दैौ न, त्यो तस्करी गर्न किन दिन्छौ, होइन र? मैले धान चामल किन किन्नु पर्यो बाहिरबाट, यहीँ प्रोडक्सन गर्दैन हामीलाई पुग्ने। तराईको जमिनलाई किन तिमी किताबन्दी गर्न दिन्छौ, किस्ता किस्तामा बाँड्ने काम, होइन? प्लटिङ गर्ने रोकिदिने नि, होइन? उब्जनी हुने पहाडमा जे उब्जनी छ त्यही गरिदेऊ, फलाइदेऊ। चिनसँग कोलाबोरेसन गर भनिरहेको छु त, चिनको टेक्नोलोजी ल्याउ न चिनसँग, चिन त राम्रो मित्र राष्ट्र हो, भारत जस्तो दुष्ट त होइन नि। भारत त रोटी बेटीको सम्बन्ध राखेर नेपालमाथि कति घात गरेको छ, हो। माओवादीलाई पालेर नेपाली मार्ने भारत होइन, होइन? मेरो राज संस्थालाई मारेर आज देशमा यो अस्तव्यस्त देश अशान्ति गर्ने भारत होइन। 116 राष्ट्रले शान्तिको सन्देश दिइरहँदा शान्ति भूमि नेपाल हो भनेर स्वीकार्दा त्यही इन्डियाले छिमेकीले नदिएको होइन त। अझै इन्डियाले शान्तिको राष्ट्र भनेकोले माओवादी जन्माउन सक्दैन थियो नि त शान्ति देशमा। मेरो देश शान्ति राष्ट्र घोषणा भइसकेको भए मेरो देशमा यस्तो अशान्ति हुँदैन थियो क्या। आज बिजुली सबभन्दा सस्तो भुटानले युज गरिरहेछ, लगभग फ्री नै छ भुटानमा बिजुली, त्यति सस्तो युनिटमा। तर जसको धनी म भएर म पानी किन्छु यो देशमा, मेलम्चीको पानी पनि राम्रोसँग सप्लाई छैन, अझै पनि ट्याङ्कर घर घरमा आएको देख्छु।
छैन।
कति दुःख लाग्दो कुरा, किनभने तपाईँ हामी सचेत नभएर नेतालाई बेलैमा हामीले ठिङ्गाउन नसकेर ठ्याङको ठ्याङ। त्यही भएर भन्छु जान्नुहोस् तपाईँ हामी नन इलेक्टेड प्रतिपक्ष हो। सरकारको राम्रो कामलाई सरकारलाई 100 दिन काम गर्छु भने चाहिँ हेरौँ, 100 दिन सरकारलाई गर्न दिउँ। त्यही भएर राम्रो कामको लागि अध्यादेश ल्याएको होला। यो अध्यादेशको त सर्टेन कानुन थोरै समयको लागि हो, लास्टमा त राष्ट्रसभामा जानै पर्छ होइन, कानुन पास हुनको लागि। राम्रो कानुन ल्याऊ, संसदले पास गरिदेऊ, नराम्रो कानुन छ भने यसरी पत्रकार सम्मेलन गरेर जनतालाई जानकारी देऊ होइन, ताकि सरकारको बारेमा जनताले बुझ्नु पर्यो नि त।
अहिले जुन किसिमले हिजो मात्रै मानव अधिकार आयोगको रिपोर्ट बाहिरियो, त्यो मानव अधिकार आयोगको रिपोर्टको अहिले सर्वत्र आलोचना पनि भइरहेछ। रासोपाको 17 जना सांसदहरूलाई जेल हाल्ने उद्देश्यले त्यो रिपोर्ट ल्याइएको हो भनिरहेको छ भने त्यसमा बालेन शाहको नाम कतै पनि नदेखिनुलाई चाहिँ शङ्कास्पद तरिकाले हेरिएको छ। र अब त्यो बेलाको तत्कालीन जेनजी अभियन्ताहरूले यो मानव अधिकार आयोगले चाहिँ जेनजी आन्दोलनलाई अपराधीकरण गर्न खोज्यो भनेर यसको आलोचना गरिसकेको छ। तपाईँले कसरी हेर्नुभयो हिजोको त्यो मानव अधिकार आयोगको रिपोर्टलाई?
सर्वप्रथम त म के भन्न चाहन्छु भने मलाई थाहा पाइकन आन्दोलन 45-46 सालदेखिको मात्रै हो, त्योभन्दा अगाडिको थाहा छैन है। अलिअलि बुझ्ने भएपछि 45-46को आन्दोलन ताक 10-12 वर्ष कति 14 वर्ष कति थिए होइन, र थाहा छ होइन देशमा आन्दोलन भयो, नाकाबन्दी छ, नाकाबन्दीको त अनुभव भएन, हामी केटाकेटी पनि भएकोले होइन थाहा पाएनौँ। जति पनि आन्दोलन पछाडि होइन मतलब सम्पत्ति विनाश भएको छन्, मतलब रिसोर्सेसहरू ड्यामेज भएको छ, ह्युमन रिसोर्सेस होस् या होइन नन ह्युमन रिसोर्सेस होस्, अनि यसै गरी आयोग गठन हुने, छानबिन समिति हुने, छानबिन समितिले भत्ता पनि खाने, समय पनि लिने, युज हुने, तर प्रतिवेदन आइसकेपछि सार्वजनिक हुँदैनन्, सार्वजनिक भएका छन् भने पनि कारवाही हुँदैन क्या। अनि यो छानबिन गर्नु, आयोग गठन गर्नु, प्रतिवेदन निकाल्नु मलाई खासै भ्यालु लाग्दैन क्या। त्यसको प्रोडक्सन आइसकेपछि युज हुनु पर्यो क्या, बुझ्नु भएन? आयोगले गरेको सिफारिस जस्तै गौरीबहादुर कार्कीको आयोगले जेनजी आन्दोलनको फर्स्ट छानबिन समितिमा गौरीबहादुर कार्कीको आयोगको जनआस्थाले निकाल्यो। सरकारले त अहिले पनि सार्वजनिक प्रतिवेदन चाहिँ सार्वजनिक गर्न सकेको छैन, गरेको पनि छैन।
छैन।
घात त सुशीला कार्कीले गरे हो होइन, उहाँले चुनावभन्दा अगाडि नै त्यो प्रतिवेदन सार्वजनिक गर्न सक्नु पर्थ्यो होइन, गर्नु भएन, एउटा त्यहाँ घात भयो। अहिलेको सरकार बनेको लगभग 2 महिना त नाघिसक्यो होइन, आज चाहिँ 14 गते भएकोले गर्दा पुरै 2 महिना पुरा भएर 3 महिना टेक्दैछ।
हो।
यो अवस्थामा अहिले पनि सरकारले गौरीबहादुर कार्कीको प्रतिवेदन सार्वजनिक रूपमा हामी जनतालाई चाहिँ सार्वजनिक गरेन। यदि मिडिया हाउसले नगरे भए, जनआस्था मिडियाले नगरे भए हामीले थाहा पाउँदैन थियो।
हो।
त्यस्तै राष्ट्र मानव अधिकार आयोगको भर्खरै हिजो मात्रै होइन, हिजो बुधबार, ए सरी मङ्गलबार, हिजो मात्रै सार्वजनिक गर्यो होइन। उसले सार्वजनिक त गर्यो ठिक हो, तर लागु हुन्छ त क्वेसन त्यहाँ छ क्या। उसले सिफारिस गरेको उसमा
भनेको यो मानव अधिकार आयोगको रिपोर्ट कार्यान्वयन हुनेमा शङ्का छ।
शङ्कास्पद छ, किनभने सरकार पक्षकै मान्छेहरूलाई टार्गेट, म त टार्गेट होइन, जे दिएको त्यही गरे होला। हामी तत्कालीन समयको भिडियो हेरौँ न, आशिका तामाङको पनि आएकै त्यो भोइस रेकर्ड, ज्वाला बहिनी पनि त्यहाँ गएको सबैलाई थाहा छ, राजीव खत्रीको थाहा छ, मनिष झा झन् भेष बदलेर होइन, उसले आफू तराईको ड्रेस लाएर तोसीमा कार्की तोसीमा कार्की होइन भन्दै सम्बडीले भिडियो हालेको छ नि त।
हो। हो।
खोज्यो भने तपाईँ हाम्रो मोबाइलमा पनि होला त्यो भिडियोहरू। देश जलाउँदा सोम शर्मा भन्ने भाइहरूको पनि त फोटो आएको थियो नि त होइन, बालेनको पनि होइन।
हो।
प्रधान न्यायाधीश, तत्कालीन समयको प्रधान न्यायाधीशले त बालेनलाई पटक पटक अनुरोध गर्दा पनि सिंहदरबार जलिरहेछ भाइ, दमकल पठाएन भनेर आएको छ, दोषी देख्नु भएको थियो होइन। त्यो भएर अहिलेसम्म इतिहास हेर्नु छ भने नेपालमा कुन चाहिँ सरकार चाहिँ निष्पक्ष छ? आफ्नै नेताले गर्दा गर्दा अथवा कुकर्म गर्दा उसलाई जेल लगेको इतिहास छ त यो विगत होइन, विगतको इतिहासमा।
तर हिजो
र अहिले तपाईँले भन्नुहुन्छ रवि लामिछाने समेत, मैले मानव अधिकार आयोगकै कुरा गर्दा रवि लामिछानेको नाम पनि मुछेको छ, उनी पनि हो जेलबाट निकाल्दा
रवि लामिछानेलाई त एउटा फौजदारी मुद्दामै अनुसन्धान गर्नु भनेर सिफारिस गरिएको छ।
भनेको छ हो राइट। अब रवि लामिछानेकै पार्टीको उनी अध्यक्ष हो, उनकै मातहतको सरकार छ हो, उनीहरूकै सरकार छ भनौँ, रवि लामिछानेकै हो, बालेन पनि उनकै पार्टीका सदस्य भएको नाताले हो। रवि लामिछानेकै सरकार हुँदा उसले आफूले आफूलाई कारवाही गर्छ नि त। उनका सांसदहरू जो 16 जनाको नाम आयो, सांसद नन सांसद को को होलान्, उनका अरू पनि मान्छे होलान्, सांसदहरूको लिस्ट मात्रै हामीले हेरिरहेछौँ, कारवाही हुन्छ त?
हो।
हुँदै हुँदैन। तपाईँ हामी जनताले यति मूर्ख नबने पनि हुन्छ क्या। यो
अब बालेनमाथि अब धर्म सङ्कट क्या सरकारमा आफूमा
हेर्नुहोस्, बालेन यस्तो हो, बालेनको नाम आएन भने तपाईँले अघि भन्नुभयो शङ्कास्पद छ हो,
बालेनको नाम यो मानव अधिकार आयोगको रिपोर्टमा कतै पनि उच्चारण भएन, देखिएन।
यस्तो भयो।
शङ्कास्पद कुरा चाहिँ यहाँ छ।
यो रिपोर्ट पुरै सार्वजनिक भएको होइन नि, यो जस्ट अलिकति जिस्ट मात्रै, कन्क्लुजन थोरै रूपमा। त्यो रिसर्च लेख्दाखेरि एब्स्ट्राक्ट भन्ने पोर्सन हुन्छ क्या, त्यहाँ 200 देखि 250 वर्ड मात्रै आउनुपर्छ त्यो कोलम, त्यो एब्स्ट्राक्टमा हो। यो त्यस्तो थोरै हो क्या, छ कि छैन भनेको त सबै रिपोर्ट सार्वजनिक भएपछि अध्ययन गरेपछि मात्रै हामीले डिक्लेयर गर्न सक्छौँ। अहिले आएन भनेर अहिले तर जहाँसम्म लाग्छ भएको भए त झन् प्रधानमन्त्रीको नाम पक्कै अगाडि आउनु पर्थ्यो अरूको आउँदाखेरि भन्ने क्वेसन पनि हो। हो, त्यहाँ एउटा शङ्कास्पद छ, किनभने बालन पनि अघोषित रूपमा जेनजी आन्दोलनमा नाम आएकै हो नि त होइन, उनी मेयर हुँदाखेरि तत्कालीन समयमा, अहिले पो उनी प्रधानमन्त्री छन् होइन। त्यही त अर्को कुरा, राष्ट्र मानव अधिकार आयोग यो ह्युमन राइट्सको भनेकै युएनको ब्रान्च हो। युएनको सबभन्दा धेरै हाबी नै अमेरिकाको छ नि त, युरोप अमेरिकाको होइन र होइन।
हो।
अहिलेको सरकार अघोषित रूपमा सबैले भनिरहेछ नि अमेरिकन खेमाको सरकार छ। हिजोको 3 टके हुँदाखेरि इन्डियन खेमामा थियो देश, र इन्डियाले भ्रष्टाचार गर्न सिकायो, हत्या गर्न सिकायो, कारवाही गरेन, लुट्न मात्रै सिकायो। अमेरिकाले अहिले भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ र फाइल अगाडि बढाइरहेछ भन्ने कुरा आउँछ,
अब त्यो मानव अधिकार आयोगको रिपोर्ट यदि कार्यान्वयन भएको खण्डमा त साँच्चीकै रवि लामिछाने सबैभन्दा सुरुमा जेल जाने भयो।
सबैले जान्छ,
जुन जेल ब्रेक गरेर आन्दोलनको समयमा जेल ब्रेक गरेर भागेको भनेर चाहिँ रवि लामिछानेमाथि जुन सिफारिस भएको छ फौजदारी मुद्दा, त्यो हिसाबले त रवि लामिछाने चाहिँ प्रथम दृष्टिमै जेल जाने देखियो होइन।
आरोप आइरहेछ।
अब फेरि
रिपोर्ट अनुसार त दोषी देखियो हो, तर कास्की जिल्ला अदालतले जुन फैसला गर्यो नि रवि छवि जीवीलाई बचाउने होइन, यसले नेपालमा अब के हुन्छ भने होइन, एउटा साधारण म यस्तो एउटा साधारण व्यक्तिले पनि अनुमान लगाउन सक्छौँ भने यदि अपराधीलाई यसरी उन्मुक्ति दिने, देशमा सधैँ कुशासन चलिरहेछन्, फेरि अर्को विद्रोह हुन्छ, हुँदैन भन्न सकिँदैन।
कार्यान्वयन भएको खण्डमा हो।
अब यसले के भयो, अपराधीको मनोबल बढाउने भयो क्या, कुरा बुझ्नुभयो। सहकारी ठगहरूलाई प्रोत्साहन राज्यले गरिरहेछ, जुन फैसला भइरहेछ, सम्पत्ति शुद्धिकरण रवि लामिछानेमाथि जुन थियो नि, त्यसलाई जुन अदालतले सफाइ दियो नि होइन, यहाँ यसले के देखाइदियो, जसको सरकार हुन्छ नि त्यो व्यक्तिहरूलाई चाहिँ अदालतले पनि छुन सक्दैन भन्ने प्रमाण दिइरहेछ नि त।
हो।
हिजो गृहमन्त्री हुँदा पद खारेज गरेर रविलाई समातियो, उप गृहमन्त्री।
हो।
त्यो तत्कालीन समयमा उनको सरकार थिएन, उनीहरू 20-21 सिटमा सीमित थिए हो, र उनीहरूलाई तिनवटाको बलियो सरकार थियो होइन, जो पनि काङ्ग्रेस कम्युनिस्टको र समात्यो। अब समात्ने पालो कसको? काङ्ग्रेस कम्युनिस्टको हुन्छ, राजसभाको ग्रुपलाई अब समातिँदैन।
अब के?
यो खेल अब जनताले यहाँबाट ठुलो पाठ, जनतालाई के लागिरहेछ भने हामीसँग कुरा हुन्छ बिचबिचमा कुरा हुँदाखेरि सरकारमा पुग्न, मन्त्री हुन, प्रधानमन्त्री हुन, हत्या गर्ने, देश जलाउने भने प्रधानमन्त्री मन्त्री हुने रहेछौँ, किन कारवाही चाहिँ हुँदैन रहेछ भन्ने कुरा विगतको 62-63को आन्दोलन या माओवादीको आन्दोलनमा पनि हेर्नुहोस् न, माओवादीले आन्दोलन गर्दाखेरि युद्धको नियम विपरीत कति आन्दोलन गरेको छ। एउटा लेनिन विष्ट भन्ने भाइले त मेरो बाल अधिकार पढ्ने होइन, हामीलाई विद्यालयबाट जबरजस्ती आन्दोलनमा गरेको भनेर उसको मुद्दा सर्वोच्च छ, उसले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हारिरहेको अवस्था छ होइन।
हो।
विदेशी शक्तिहरूले एउटा कुरा यहाँ विचार गर्नुहोस्, अरूलाई हेर्नु छ भने विदेशीहरूले छिटो छिटो कारवाही गरेको देखिन्छ, तर नेपालको कन्डिसनमा हेर्नुहोस् त, किन उनीहरूले खेल्नु छ, चलाउनु छ, आफ्नो अनुकूल नेतालाई मोबिलाइज गर्नुपर्छ। नभए प्रचण्ड अहिलेसम्म खुला रूपले हिँड्न पाउँथे त, बाबुराम खुल्ला रूपले हिँड्न पाउँथे? उनीहरू त यस्ता यस्ता धर्मभक्त ढक्कालाई खाइरहेको उसबाट केपीओलीले मार्दाखेरि 14 वर्ष जेल गएका, एउटा शिक्षकलाई झुन्डाइयो, पत्रकारलाई कस्तो निर्मम तरिकाले मारियो, कुदिरहेको गाडीलाई एम्बुस थापेर चितवनमा माडीमा त्यत्रो दुर्घटना, त्यो युद्धको विपरीत।
हो।
म गाडीमा कुदिरहेको छु, मैले युद्ध गरेको थिएँ नि, त्यो प्रमाण हुँदा हुँदा किन अहिलेसम्म नेपालको सर्वोच्चले पनि त कारवाही गर्न सक्दैन? मुद्दा त परेको छ नि त।
अब यो जुन मानव अधिकार आयोगको कुरा छ, यो अझै त्यो फुल प्रेज आउला, त्यो आइसकेपछि को को दोषी के के बिस्तारै खोल्दै जाला।
हजुर।